नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिका र इरान बीच जारी तनावका बीच एउटा गम्भीर रिपोर्ट सार्वजनिक भएको छ, जसमा खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य ठेगानाहरू इरानी हमलामा पहिला भनिए भन्दा पनि कैयौं गुणा धेरै क्षतिग्रस्त भएको दावी गरिएको छ। यस्ता कैयौं रिपोर्ट्स पहिला पनि आएकै थिए। यसबाहेक अमेरिकाले आफ्नो थाड मिसाइलहरूको पनि 40% स्टक विश्वभरबाट खर्च गरिसकेको छ। थाड अमेरिकाको शत्रुको ब्यालिस्टिक मिसाइलहरू रोक्नका लागि निकै महत्त्वपूर्ण डिफेन्स सिस्टम हो। युद्धको समयमा मिसाइलहरू छिट्टै नै सकिन्छन्, तर त्यो बन्नका लागि भने वर्षौं लाग्छन्। अर्थात् एउटा सानो कम्तीमा पनि अमेरिकाका लागि वा भनौं सीमित युद्धमा नै अमेरिकाको डिफेन्स लाइन कमजोर भएको हो। यता इरानले भने यो कामका लागि सस्ता ड्रोन र मिसाइलहरूको प्रयोग गरिरहेको छ। अमेरिकाको हतियारहरू सकिएको र मध्यपूर्वमा रहेका उसका बेसहरूमा व्यापक क्षति भएको दावी एनबीसी न्युजको एक रिपोर्टमा गरिएको हो, जसमा अधिकारीहरूको आन्तरिक आंकलनहरूलाई उद्धृत गर्दै दावी प्रस्तुत गरिएको छ। रिपोर्ट्सका अनुसार 28 फेब्रुअरीबाट सुरु भएको अमेरिकी र इजरायली सैन्य अभियानहरूपछि इरानले कैयौं जवाफी हमला गरेको छ। यी हमलाहरूमा कमसेकम 7 देशहरूमा रहेका अमेरिकी ठेगानाहरूलाई निशाना बनाइएको हो। इरानले गरेको हमलामा गोदाम, कमान्ड सेन्टर, एयरक्राफ्ट ह्यांगर र सेटेलाइट सञ्चार प्रणाली जस्ता महत्त्वपूर्ण सुविधाहरू प्रभावित भएका छन्। यसको अलावा रनवे, रडार सिस्टम र केही सैन्य विमानहरू पनि क्षतिग्रस्त भएका छन्। यी सबै सैन्य गतिविधिहरू र निगरानीका लागि निकै महत्त्वपूर्ण मानिन्थे। अब त्यसमा क्षति पुग्दा अमेरिकाको अपरेसनल क्षमतामा असर पर्ने निश्चित छ। रिपोर्टमा अत्याधुनिक अमेरिकी एयर डिफेन्स सिस्टम हुँदा पनि सुरक्षामा केही कमजोरीहरू रहेको खुलासा गरिएको छ। एउटा मामिलामा त इरानको एउटा F-5 लडाकु विमानले पनि सुरक्षा घेरा तोडेर हमला गर्न सफल भएको खुलेको हो। यो घटनाले अमेरिकी सुरक्षा व्यवस्थामा थुप्रै प्रश्नहरू उठेका छन्। यद्यपि युएस डिपार्टमेन्ट अफ डिफेन्स अर्थात् पेन्टागनले अहिलेसम्म क्षतिको पूर्ण आँकडा भने सार्वजनिक गरेको छैन। यता युएस सेन्ट्रल कमान्डले भने यो मामिलामा टिप्पणी गर्न अस्वीकार गरेको छ। यसबीच अमेरिकाको सैन्य खर्चमा पनि तीव्र वृद्धि भइरहेको छ। पेन्टागनले यो युद्धसँग जोडिएको खर्चका लागि 200 अर्ब डलरभन्दा धेरैको अतिरिक्त फन्डिङ मागेको छ। यता युद्धको पहिलो सातामै अमेरिकाको करिब 11 अर्ब डलर खर्च भइसकेको थियो। फेरि यो खर्चको पारदर्शिताको कमीलाई लिएर पनि केही रिपब्लिकन सांसदहरूले विरोध गरेका छन्। एक संसदीय सहयोगीले भने कि कैयौं सातादेखि जानकारी मागिएको छ, तर अहिलेसम्म दिइएको छैन। र यो कुरा जब पेन्टागनले रेकर्ड स्तरमा बजेट मागिरहेको छ, यो बेला पारदर्शिताको माग हुनु पनि जायज हो। रिपोर्टका अनुसार क्षतिग्रस्त ठेगानाहरू र उपकरणहरूको मर्मतमा नै अर्बौं डलर खर्च हुने अनुमान छ। यसले वासिङटनमा भने इरान जस्ता विरोधी देशहरू नजिक अमेरिकी सैन्य ठेगाना राख्नु कति सुरक्षित भन्ने बहसलाई तीव्र पारिदिएको छ। यसअघि राष्ट्रपति डोनाल्ड ट्रम्पले 1.5 ट्रिलियन डलरको रक्षा बजेटको माग गरेका थिए, जुन गत वर्षको तुलनामा 50% भन्दा धेरै हो। घरमै ट्रम्पसँग युद्धसँग जोडिएको मामिलामा हिसाब मागिरहँदा यता इरानले भने युद्धविरामका लागि नयाँ प्रस्ताव पठाएको छ, तर उसको अडान अहिले पनि कायमै छ। यसबीच इरानी विदेश मन्त्री अब्बास अरागची रुस पुगेका छन्। अरागची मस्को पुग्दा यसैबीच रुसको एउटा ठूलो बयान आएको छ। रुसले भनेको छ कि इरानलाई सैन्य शक्तिको डर देखाएर धम्क्याउन सकिँदैन। उसको यो बयान अमेरिका लक्षित हो। भियनामा एक अन्तर्राष्ट्रिय संगठनमा रुसका प्रतिनिधि मिखाइल उलायनोभले सोसल मिडियामा साझा गरेको एउटा पोस्टमा लेखेका छन्, सैन्य शक्तिको धम्की र प्रतिबन्ध कडा पार्ने कुरा ब्ल्याकमेलिङ हो, तर इरानमाथि यी चालहरू काम लाग्नेवाला छैनन्। रुसी नेताले भने कि अमेरिकाले सम्झौताका लागि नरम हुनुपर्छ। यता इरानी विदेश मन्त्री अब्बास अराघचीले सोमबार भने कि उनको रुस भ्रमणले युद्धपछि समन्वयको एउटा महत्त्वपूर्ण अवसर प्रदान गर्नेछ। अराघचीले यो टिप्पणीहरू सरकारी समाचार एजेन्सी IRNA मा प्रसारित एक पूर्व रेकर्डेड साक्षात्कारमा गरेका हुन्, जसमा उनले भनेका छन्, यो हाम्रो लागि एउटा राम्रो अवसर हो जसमा हामीले युद्धसँग जोडिएका घटनाक्रम र वर्तमान स्थितिमा आफ्नो रुसी मित्रहरूका साथमा परामर्श गर्न पाएका छौँ। अराघचीले भने अमेरिकाको रवैयाका कारण इस्लामाबादमा प्रस्तावित वार्तालाई ढिलाइ भइरहेको छ। उनले अगाडि भने, अघिल्लो वार्तामा प्रगति भए पनि त्यसले आफ्नो लक्ष्यहरू हासिल गर्न सकेन र यसका लागि उनले अमेरिकी मागहरू र उसका अडानहरूलाई दोष दिएका छन्।
यसबीच इरानका संसदका सभापति मोहम्मद बाघेर गालिबाफले पनि इरानसँग अझै पनि कैयौं महत्त्वपूर्ण कार्डहरू रहेको बताएका छन्। गालिबाफको यो बयान यस्तो बेला आएको हो जब अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका थिए कि उनीसँग इरान विरुद्धका सबै कार्डहरू छन्, जसले इरानमाथि सजिलै दबाव बढाउन सकिने ट्रम्पको भनाइ थियो। तर अहिले गालिबाफले पनि भनेका छन् कि तेलको सप्लाई र माग जस्ता कैयौं अहम कार्डहरू जो इरानसँगै रहेका छन्, बाहिर यस्ता जोहारीहरू चलिरहे पनि इरान र अमेरिका बीच सम्झौताका लागि भने पर्दा पछाडि वार्ता पनि जारी छ। रुस जानु अघि इरानी विदेश मन्त्रीले पाकिस्तान र ओमानको भ्रमण गरेका थिए। अब उनी मस्को पुगेका हुन्। क्षेत्रीय वार्ता विफल बन्दै गएको र मध्यस्थताका प्रयास दबावमा परिरहेका बेला उनको यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। इरानी विदेश मन्त्रालयका अनुसार अरागची सेन्ट पिटरबर्ग पुगेका हुन्। त्यहाँ उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्ने कार्यक्रम छ। तेहरान र वासिङटन बीच प्रत्यक्ष संवाद ठप्प जस्तै बनेको अवस्थामा मस्को मार्फत सम्भावित सहमतिको बाटो खोज्ने प्रयास तीव्र बनाइएको संकेत यसले दिएको छ। यद्यपि संवाद पूर्ण रूपमा बन्द नभएको संकेतहरू पनि देखिएका छन्। इरानले पाकिस्तान मार्फत अमेरिकी पक्षलाई लिखित सन्देश पठाउँदै आणविक मुद्दा र हर्मुज जलघाटी जस्ता संवेदनशील विषयमा आफ्ना लक्ष्मण रेखा स्पष्ट पारेको छ। यी सन्देश औपचारिक वार्ताको हिस्सा नभए पनि सम्पर्क कायम राख्ने प्रयासका रूपमा हेरिएको छ। अमेरिकी सञ्चार माध्यम एक्सियोसका अनुसार इरानले युद्ध अन्त्य र हर्मुज जलघाटी पुनः खोल्ने प्रस्ताव पनि अघि सारेको छ। यद्यपि त्यसलाई आणविक वार्तापछिको चरणसँग जोडिएको बताइएको छ। इरानी सरकारी समाचार एजेन्सीले उक्त रिपोर्ट अस्वीकार नगरी उल्लेख गरेको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।